नमस्कार, म दिनेश अर्याल। देश तथा विदेशबाट आगमन खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म आजको यस विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। मुलुक यति बेला राजनीतिक दुर्घटनातर्फ उन्मुख भएको देखिन्छ। गत पौष 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले गर्नुभएको संसद विघटनदेखि सर्वोच्च अदालतको संसद विघटन गर्ने कदम बदर गर्ने समयसम्म आउँदाखेरि देशको राजनीति एकदम तरङ्गित भएको छ, देशको राजनीतिक उथलपुथल भएको छ। त्यस्तै देशको सबैभन्दा ठुलो राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्चले पूर्व माओवादी र पूर्व एमालेकै अवस्थामा बिउताइदिएपछि देशमा झन् नयाँ राजनीतिक अभ्यास सुरु भएको छ। त्यस्तै अहिले नेकपा एमाले भित्रै पनि हामीले दुईटा समूह देख्न सक्छौँ। नेकपा एमाले पनि यति बेला विभाजित छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा पक्ष छ भने त्यस्तै माधव कुमार नेपाल र झलनाथको एउटा पक्ष रहेको छ। अहिलेसम्म आउँदाखेरि यहाँको दुवै पक्षले आफ्नै समूह वैधानिकता हो भनेर भन्दै हिँडिरहनु भएको छ। त्यस्तै एमालेको चाहिँ माधव नेपाल पक्ष र झलनाथ खनाल पक्षले देशभरि समानान्तर कमिटीको अभ्यास गर्दै सुरुवात गर्दै हिँड्नुभएको छ। र यस्तो अवस्थामा अबको नेकपा एमाले चाहिँ कसरी अगाडि बढ्ला, नेकपा एमाले भित्रको समस्या समाधान होला कि नहोला भन्ने विषयमा आज हामी कुरा गर्दैछौँ। त्यस्तै यति बेला देशले नयाँ नेतृत्व खोजिरहेको छ, तर नयाँ नेतृत्व पाउन सकेको छैन। नेपालका सबै राजनीतिक दलहरू यति बेला नयाँ सरकार बनाउने प्रयत्नमा, नयाँ सरकार बनाउने अभ्यासमा लागेका छन्, तर हालसम्म कुनै पनि राजनीतिक दलहरूले ठोस निर्णय लिन सकेका छैनन्। यस्तो अवस्थामा अब चाहिँ नेपालको राजनीति कतातिर जाला, नेपालको राजनीतिको कार्यदिशा के होला, कसको सरकार होला, अथवा देशको यो सरकारभन्दा बाहिर रहेका राजनीतिक दलहरू जस्तै काङ्ग्रेस, जसपा, त्यसै गरी अर्को समूहले चाहिँ नयाँ सरकार बनाउन सक्लान् कि नसक्लान्, सम्भावना कति छ, यिनै समसामयिक राजनीतिक विषयवस्तुलाई कुरा गर्नको लागि आज हामी यस प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा आएका छौँ। र आजको हाम्रो यस समसामयिक विषयमा छलफल गर्नको लागि हुनुहुन्छ हामीसँग नेकपा एमालेका नेता तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रेस सल्लाहकार सुर्य थापाज्यू। सुर्य थापाज्यू, म हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नयाँ वर्षको शुभकामना दिन चाहेँ।
मैले पनि सुरुमै नयाँ वर्षको शुभकामना भन्न चाहन्छु तपाईँको सबै पाठक, श्रोता, दर्शकहरूलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर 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 हजुर। अनि म चाहिँ विषयवस्तुमा प्रवेश गर्न चाहेँ। अहिले नेकपा एमाले चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि दुई गुटमा विभाजित भएको छ है। एउटै पार्टीको कार्य सिद्धान्त, एउटै विचारधारा बोकेर हिँड्ने पार्टीका नेताहरू बिचमै यस्तो यो दुई पक्षमा विभाजन कसरी भयो, यो आउनुको मुख्य कारण के होला?
तपाईँहरूले कुन चस्माले दुईटा गुट भन्नुहुन्छ? पार्टी एउटा छ, प्रधानमन्त्रीले यसको नेतृत्व गर्नुभएको छ, पार्टीका महासचिव हुनुहुन्छ, पार्टीको केन्द्रीय कमिटीको बहुमत छ, केन्द्रीय कमिटीको बहुमतले सर्वसम्मत निर्णयहरू गर्दै आवश्यक चाहिँ कामहरू गरिराखेको छ।
हजुर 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 हजुर
त्यो बैठकमा नगएका केही मानिसहरूले भन्ने बित्तिकै चाहिँ पार्टीलाई पनि गुटको नजरले हेर्ने तपाईँहरूको यो चाहिँ बुझाइ मिलेन।
हजुर
पार्टी पार्टी हो, गुट गुट हो।
हजुर। तर दुई समूहमा विभाजन त भयो नि।
2, 4, 10 जतिसम्म भए पनि त्यहाँ हेरिनुपर्ने कुरा के हो भने पार्टी एउटा मुख्य हो।
हजुर
त्यसपछि विभिन्न असन्तुष्ट पक्षहरू हुन सक्छन्, समूह हुन सक्छन्, गुट हुन सक्छन्।
हजुर हजुर
जस्तो कि माधव नेपालको गुट छ, त्यो गुटले समानान्तर गतिविधिहरू गरिरहेको छ।
हजुर
पार्टीका संस्थागत बैठकहरूमा जान्न, संस्थागत बैठकहरूमा भाग लिन्न, प्रधानमन्त्रीले बोलाउनु भएको चियापान संस्थागत ढङ्गले घुलमिल हुनका लागि बोलाइएको चियापान बहिष्कार गर्छ, एकताको प्रक्रियामा सामेल हुन्न, बैठकमा सामेल हुन्न, निर्णय प्रक्रियामा सामेल हुन्न।
हजुर हजुर हजुर
अनि त्यसलाई र पार्टीलाई र त्यस्तो समूहलाई तपाईँहरूले दुईटा गुट भनेर भन्न मिल्छ?
हजुर हजुर
यो त तपाईँहरूको बुझाइ नै भएन। यस्तो बुझाइले विषयवस्तुको सही विश्लेषण हुन्न।
हजुर। अहिले चाहिँ हजुरले यो एमालेका केही नेता, यो वरिष्ठ नेता, यो माधव कुमार नेपाल, माधव नेपाल लगायतलाई हजुरले कारबाही गर्नुभयो, तर अहिले चाहिँ देशैभरि समानान्तर कमिटी बनाउन हिँडेका उनीहरूलाई कारबाही गर्नु भएन।
कोही वरिष्ठ र कनिष्ठ नेता हुनुहुन्न। एमालेमा अहिले सुन्नुहोस्, अहिले एमालेमा अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, दुईजना पदाधिकारी हुनुहुन्छ, अरू महाधिवेशन आयोजक कमिटीका सदस्यहरू हुनुहुन्छ।
हजुर हजुर
त्यहाँ कोही वरिष्ठ कनिष्ठ अरू कोही व्यवस्था छैन।
हजुर
त्यसो भएको हुनाले तपाईँहरूले विश्लेषण गर्ने, ध्यान दिने कुरा के हो भने संस्थागत रूपमा के निर्णय भएका छन्, के चिज अगाडि बढेका छन्, वैधानिक व्यवस्था के छ, संस्थागत निर्णयले के भन्छ, यो पाटोमा ध्यान दिनुपर्छ।
हजुर
व्यक्तिले त अनेक भन्न सक्छन्, पृथ्वी मेरो हो भन्न सक्छन्, पृथ्वी तिनको हुन्छ र।
हजुर हजुर
त्यसो भएर पार्टी नेकपा एमालेको कुरा गर्नुभयो भने मैले यो कुरा भन्न खोजेको हो।
हजुर
उहाँहरूले समानान्तर बनाए भनेर 4-6 जना मान्छे, 100-200 मान्छे जम्मा गरेर कमिटी बनाए भन्नु होला, त्यो कमिटी हुन्छ त?
हजुर
8 लाख पार्टी सदस्यहरूबाट 5 लाख पार्टी सदस्यहरूको पार्टीबाट कतिजना मान्छेहरूको कमिटी बनाउनु भयो? संस्थागत प्रक्रियामा उहाँहरूसँग कति मान्छे लाग्नुभयो त? त्यसो भएर यो चिजलाई अलि चाहिँ गुटलाई गुटको दर्जामा राखेर हिसाब किताब गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, व्यवहार गर्नु पर्यो।
हजुर
पार्टी पार्टी हो, गुट गुट हो। त्यसो भएर पार्टी र गुटलाई छ्यासमिस पारेर भ्रम सिर्जना चाहिँ गरिनुहुन्न भन्ने मेरो भनाइ हो।
हजुर हजुर। अहिले चाहिँ यो हजुरहरूले यो पार्टीका नेता माधव कुमार नेपाल लगायत अन्य नेताहरूलाई पनि कारवाही गर्नुभएको छ, तर अहिले त उहाँहरूले देशैभरि समानान्तर कमिटी बनाउँदै हिँड्नु भएको छ। हजुरले माथिल्लो तहका नेताहरूलाई कारवाही गर्नुभयो, तर देशभरि यो केन्द्रमा मात्रै नभएर प्रदेश स्थानीय तहमा यस्तो यो समानान्तर कमिटी।
मैले तपाईँको प्रश्नको जवाफ दिइसकेँ। उहाँहरूले अहिले समानान्तर कमिटी, पार्टी कमिटी भन्दै हिँड्नु भएको छ। कारवाही भएका व्यक्तिहरूको अगुवाईमा माधव नेपाल, भीम रावल, घनश्याम भूषाल आदि मञ्चमा उपस्थित भएर हाल पार्टीको केन्द्रीय नेतृत्वमा नभएर 6 महिनाका लागि निलम्बनको अवस्थामा रहनुभएका व्यक्तिहरूले गरेका यी कुनै काम पनि वैधानिक छैनन्।
हजुर हजुर हजुर
अवैध काम हुन्, पार्टी विरोधी काम हुन्, अनुशासनहीन काम हुन्, गैरजिम्मेवार काम हुन् र यस्तो अनुशासनहीन र गैरजिम्मेवार कामको पछि लाग्ने व्यक्तिहरू पछुताउनुपर्छ।
हजुर
म यति मात्रै भन्न चाहन्छु, भविष्यमा पछुताउनुपर्छ।
हजुर
जानेर वा नजानेर, बुझेर वा नबुझेर यो खालको चाहिँ गुटबन्दीका कारणले वा अरू जुनसुकै कारणले यस ढङ्गको समानान्तर गतिविधिमा लागेका व्यक्तिहरूले आफ्नो गौरवशाली इतिहासलाई, सङ्घर्षपूर्ण इतिहासलाई चाहिँ उहाँहरूले दाग लगाउने काम गरिरहनु भएको छ र भविष्यमा पछुतो मान्ने बाहेक अरू केही कुराहरू हुने छैन।
हजुर हजुर। यो गत फागुन 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के गर्नुभयो भन्दाखेरि आफ्नो 9औं महाधिवेशनभन्दा बाहिरका मान्छेहरूलाई पनि माओवादीका सदस्यहरूलाई पनि लिएर राख्नुभएको है।
यो तपाईँले बजारका गलत प्रश्न गर्दै हुनुहुन्छ कि केपी ओलीले गर्नु भएन, केपी ओलीले गर्नु भएन, त्यो नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय गरेको र नेकपा एमालेको विधानको व्यवस्था पार्टी एकताको प्रक्रियाबाट आउनेहरूका निम्ति 20% सम्म मनोनयन गर्न सकिन्छ।
त्यसमा माधव नेपाल ओलीको त हजुर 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 हजुर
त्यसै प्रक्रिया अन्तर्गत फागुन 28 गते केन्द्रीय कमिटीको 10औं बैठकले 23 जना पूर्व नेकपा माओवादी केन्द्रसँग सम्बन्धित र हाल नेकपा एमालेमा सामेल हुनुभएका, एकता प्रक्रियापछि माओवादीतिर नफर्किनुभएका, पार्टीको सचिवालयदेखि विभिन्न तहमा चाहिँ सङ्घीय संसद, प्रदेश सभामा रहनुभएका नेताहरूलाई 23 जना नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनित गरिसकेपछि, केन्द्रीय कमिटीले मनोनित गरिसकेपछि उहाँहरू केन्द्रीय कमिटीको सदस्य हुनुभयो।
हजुर हजुर हजुर
त्यसपछि उहाँहरूलाई सामेल गरेर 28 गते 11औं बैठक पनि बस्यो र त्यसले आवश्यक निर्णयहरू गरेको। त्यसलाई तपाईँहरूले केपी शर्मा ओलीले गर्नुभएको भन्ने ढङ्गले गर्ने होइन, त्यो पार्टीको संस्थागत निर्णय हो।
हजुर
पार्टीको केन्द्रीय कमिटीको बहुमत सङ्ख्या उपस्थित छ र त्यसले सर्वसम्मतिले गरेको निर्णय हो।
हजुर
त्यसलाई चाहिँ त्यस रूपमा लिनुपर्छ। यो पार्टीको निर्णय के का आधारमा हुन्छ त? के के आधारमा पार्टीको निर्णय हुन्छ त?
हजुर। त्यसमा चाहिँ माधव नेपाल पक्षको त असन्तुष्टि छ नि त, उहाँले यस्तो गर्नुभयो भनेर हिँड्नु भएको छ।
असन्तुष्ट त पार्टीमा फरक मत राख्न पनि पाइन्छ, नआउन पार्टीको बैठकमा बोलाउँदा नआउन पनि पाइन्छ।
हजुर हजुर
अहिले आउनु भएको छैन, उहाँहरू बैठकमा किन आउनु भएन त्यो त उहाँहरूले जान्ने कुरा हो।
हजुर
कुरा के हो भने पार्टीले व्यक्तिलाई पर्खँदैन, व्यक्तिका असन्तुष्टि हुन सक्छन्।
हजुर
पार्टीले चाहिँ पार्टीको विधानमा बहुमतले निर्णय गर्ने व्यवस्था गरेको छ भने बहुमतले निर्णय गर्छ, सहमतिले निर्णय गर्ने व्यवस्था छ भने सहमतिले निर्णय गर्छ।
हजुर
तपाईँहरूले अन्तर गरेर हेर्नु पर्यो।
हजुर
नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा त्यसको अन्तरिम विधानले सहमतिमा मात्रै निर्णय गर्ने, दुईजना अध्यक्षको सहमतिमा मात्रै एजेन्डा बन्ने, त्यो एजेन्डा बैठकमा महासचिवले राख्ने भनेर भनिएको थियो।
हजुर
त्यतिखेर उहाँहरू बहुमतले हामीले हटायौँ भन्दै प्रधानमन्त्रीलाई चार चार पटक हटाउनु भयो।
हजुर
संसदीय दलको नेताबाट, पार्टी अध्यक्षबाट, पार्टीको सदस्यबाट उहाँहरूले चार चार पटक हटाउनु भयो नि। त्यतिखेर जबकि बहुमतले हटाउन पाउने वैधानिक व्यवस्था थिएन।
हजुर
अहिले त बहुमतले आवश्यक निर्णय गरेर दुई महाधिवेशनको बिचमा केन्द्रीय कमिटीको बैठकले गर्ने निर्णय सर्वोपरि हुन्छ। केन्द्रीय कमिटीले निर्णय गरेको, उहाँहरू केन्द्रीय कमिटीको बैठकमा हुनुहुन्थेन। उहाँहरूलाई निर्णयमा कुनै चित्त बुझेको छैन भने 7 गते, चैत 7 गतेको बैठकमा आउनुहोस् भनेको आउनु भएन।
हजुर
उहाँहरू फेरि पनि बैठकमा आएर आफ्ना कुरा राख्न सक्नुहुन्छ, त्यो चाहिँ उहाँहरूको जायज भूमिका हुनसक्छ।
हजुर
बाहिर बसेर असन्तुष्टि पोखेर चाहिँ निर्णयहरूको बर्खिलाप क्रियाकलाप यो चाहिँ सही हुन्न।
हजुर हजुर। हजुरले यसो भनिरहँदाखेरि केही दिन अगाडि माधव कुमार नेपालजीले एउटा राजनीतिक प्रस्ताव पेस गर्नुभएको छ, एउटा कुनै बनाएर, त्यसमा चाहिँ
त्यस्ता अवैध उहाँलाई राजनीतिक प्रस्ताव पेश गर्ने के अधिकार छ?
उहाँले के भन्नुभएको छ भन्दाखेरि हजुर
कुन हैसियतमा पेश गर्नुभएको छ? राजनीतिक प्रस्ताव पार्टीको अध्यक्षले पेश गर्ने हो, सङ्गठनात्मक प्रस्ताव विधानले पेश गर्ने हो, नेकपा एमालेको विधानले त्यो भन्छ।
हजुर
माधव नेपाल के हो?
कुन हैसियतले त्यो प्रस्तुत गर्नुभयो? जे लिखत पेश गरे पनि त्यो राजनीतिक प्रस्ताव हुन्छ। माधव नेपालको त्यो कुण्ठाको अभिव्यक्ति हो, त्यसबारेमा अहिले छलफल गर्न आवश्यक छैन। उहाँले के लेख्नु भएको छ, के मतलब हो त्यो अवैध प्रस्तावको बारेमा?
भन्नाले उहाँले के भन्नुभएको छ भन्दाखेरि आम सर्वसाधारणको चासो के भनेछ भन्दाखेरि ओलीको कदम नसचिएसम्म हाम्रो समानान्तर गतिविधि रोकिँदैन भन्नुभएको छ।
त्यो कुरै भएन। त्यो अवैध प्रस्तावका बारेमा किन छलफल गर्ने?
यसले त नेकपा एमाले त झन् समस्या लगाउँछ नि।
उहाँ कहाँ जानुहुन्छ जान दिनुहोस् न, माधव नेपाललाई गति छाडा हुन दिनुहोस्, कहाँ जानुहुन्छ जान दिनुहोस् न।
हजुर हजुर
उहाँलाई पार्टीको कुन प्रक्रियाले त्यस्तो चाहिँ लिखतहरू प्रस्तुत गर्न दिन्छ? उहाँ कुन हैसियतमा हुनुहुन्छ? हिजो हुनुहुन्थ्यो होला पार्टीको प्रमुख नेता।
हजुर हजुर।
पार्टीको प्रमुख नेताले प्रस्तुत गर्ने प्रतिवेदन उहाँले पेश गर्न पाउनुहुन्छ? तपाईँहरू त्यस्ता चिजलाई चाहिँ अझ उहाँको प्रस्ताव भन्दै चाहिँ जिज्ञासा राख्नुहुन्छ, यो मिलेन। माधव नेपालको जे हैसियत हो त्यो हैसियतमा कुरा गर्नुहोस् न। उहाँ पार्टीको महाधिवेशन आयोजक कमिटीको सदस्य हुनुहुन्थ्यो, अहिले निलम्बित अवस्थामा हुनुहुन्छ। भोलि उहाँको आचरण व्यवहार सुध्रियो र पार्टीले निलम्बन फुकुवा गर्यो भने फेरि नेतृत्वमा आउन सक्नुहोला। अहिले निलम्बित मान्छेले पार्टीको अध्यक्षका बारेमा केही लेख्यो भनेर त्यो तपाईँ हाम्रो बहसको विषय बन्छ?
भने हामीले बुझ्दाखेरि सबै अवैधानिक कामहरू गरिरहनु भएको छ भन्न खोज्नु पऱ्यो उहाँले।
त्यो अवैध काम हो र विधान विपरीतको काम हो। जुन कामको बाटोमा सडकमा बसेर चाहिँ धारे हात लाएर केही फरक पर्छ र माधव नेपालले त्यही गरिरहनु भएको छ नि।
हजुर हजुर
उहाँ अहिले पार्टीको कुनै प्रस्ताव पेश गर्ने हैसियतको मान्छे होइन। जुन हैसियतको मान्छे होइन, उहाँले मैले यसो भनेर त्यसो भने भन्नुको, यो विश्लेषण गरेर यो लेखेँ भन्नुको के मतलब हुन्छ? माधव नेपालको त्यो हैसियतै होइन, हैसियत बेगरको कुरा हो।
हजुर
उहाँले त्यस्तो टोपी लगाएको कुनै अभिनय गर्नु जरुरी छैन, मान्य छैन। त्यो चाहिँ अनुशासनहीन र गैरजिम्मेवार तरिका हो र त्यो अमान्य कुरा हो।
हजुर। भनेपछि हजुरको विचार गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि अहिले नेकपा एमाले भित्र केही पनि समस्या छैन।
समस्या उहाँहरूले अलिकति गडबडी सिर्जना गर्न खोज्नु भएको छ। उहाँहरूको आफ्ना समस्याहरू हुन् ती, नेकपा एमालेका समस्या होइनन्।
हजुर हजुर
उहाँहरूका आफ्ना असन्तुष्टि हुन्, आफ्ना कुण्ठा हुन्, आफ्ना ती प्रकट गर्नुभएको छ। ती पार्टीका आम समस्या होइनन्, सानो समस्या हुन्। हिजो उहाँहरूले नेकपाभित्र प्रचण्डसँग मिलेर जे गडबड गरिरहनु भएको थियो त्यसले उहाँहरूलाई अपराधबोध भएको छ, पश्चाताप बोध भएको छ।
हजुर
त्यसपछि पार्टीमा चाहिँ आएर पार्टी प्रक्रियामा आफ्ना कुराहरू राख्न लजाइरहनु भएको छ, अप्ठ्यारो मानिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अपराध बोध भएको छ, छटपटिनु भएको छ।
हजुर
यो उहाँहरूको समस्या हो, यो पार्टीको आम समस्या होइन। पार्टी आफ्ना संस्थागत निर्णयहरू गरेर अगाडि बढिरहेको छ। पार्टीले त्यो ढङ्गको संस्थागत प्रक्रिया परम्परालाई आत्मसात गरेको छ, निर्णय गरेको छ र अगाडि बढेको छ।
हजुर। भनेपछि अब यही नेकपाको यो नेकपा एमालेको माधव पक्षले जुन समानान्तर कमिटी बनाउँदै हिँड्नुभएको छ,
यो पक्ष विपक्षमा कुरा नगर्नु, नेकपा एमालेको कुरा गर्ने हो नि मसँग, नेकपा एमालेको कुरा गर्नुहोस्।
उहाँलाई थप कारबाही हुन्छ? अब प्रधानमन्त्री ओलीले उहाँलाई थप कारबाही गर्नुहुन्छ?
उहाँलाई व्यक्तिलाई हामीले टार्गेट गरेर माधव नेपाललाई यो नै गर्ने भन्ने होइन, तर माधव नेपालका आचरण, व्यवहार, गतिविधि, पार्टीको विधानको परिपालना, अनुशासनको परिपालनाका पक्षमा सन्तोषजनक कामहरू गर्नु भएन, उहाँ सुध्रिनु भएन, उहाँले आफूलाई सुधार गर्नु भएन भने त पार्टी के माधव नेपालका असन्तुष्टिहरूलाई टुलु टुलु हेरेर बस्छ र आवश्यक कदमहरू चाल्छ नि। पार्टीको विधान अनुरूप चाहिँ आवश्यक कदमहरू चालिन्छ, उहाँले ती भोग्नुपर्छ।
हजुर हजुर हजुर
उहाँले ती भोग्ने गरी नै यी कदमहरू क्रियाकलापहरू गरिरहनु भएको होला। यो त बुझ्नु पर्यो नि। पार्टी व्यक्तिका असन्तुष्टिको बन्धक पार्टी बन्दैन, पार्टीले आवश्यक चाहिँ नियन्त्रण गर्छ।
हजुर हजुर। अब सरकारतिर अलिकति कुरा गरौँ। सरकारको कुरा गर्दाखेरि अहिले चाहिँ जति पनि राजनीतिक दलहरू छन्, यो नेपाली काङ्ग्रेस, नेकपा माओवादी र जसपा, यिनीहरू अहिलेबाट हामीले बाहिरको परिदृश्यबाट के देखिन्छ भन्दाखेरि सरकारप्रति सन्तुष्ट छैनन् यिनीहरू। हामीले बाहिरबाट एनालाइसिस गर्दाखेरि सन्तुष्ट छैनन्। यस्तो अवस्था हुँदा पनि उहाँहरूले चाहिँ देशले नेतृत्व खोजिरहेको छ, तर उहाँहरू नेतृत्व गर्न अग्रसर हुनुहुन्न र प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव पेश गर्न पनि उहाँहरू तयार हुनुहुन्न। यसको खास कारण के होला?
त्यसको कारण त उहाँहरूलाई सोध्नुहोस्। उहाँहरूले नेतृत्व बदल्न चाहनुभयो भने उहाँहरूले ल्याउने हो।
हजुर
समर्थन प्रधानमन्त्रीलाई बहुमतको समर्थन छ, आवश्यक संविधान बमोजिम, कानुन बमोजिमको बहुमत उहाँले हासिल गरिरहनु भएको छ, त्यस आधारमा सरकार सञ्चालन गरिरहेको छ।
हजुर हजुर
अब नेपाली कङ्ग्रेस त चुनाव जितेको भए आफै प्रधानमन्त्री बन्ने, सरकार बनाउने गर्ने थिएन।
हजुर
किन नेपाली कङ्ग्रेसले त्यो गर्न पाएन हिजो? त्यो त तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले विश्लेषण गर्ने हो, आम जनतालाई थाहा छ।
हजुर
नेपाली कङ्ग्रेसले सरकार सञ्चालनको म्यान्डेट पाएको होइन, ऊ विपक्षमा बस्ने हो, त्यही सिट जितेको हो, समानुपातिक समेत गरेर 63 सङ्ख्या उसको प्रतिनिधि सभामा छ र उसलाई सरकार सञ्चालनको म्यान्डेट होइन।
हजुर हजुर
5 वर्ष विपक्षमा बसेर रचनात्मक भूमिका निर्वाह गर्न जनताले 2074 सालको आम निर्वाचनमा म्यान्डेट दिएका हुन्। यो त बिर्सन भएन नि।
हजुर
अनि त्यहाँ म सभापति शेरबहादुर देउवाको त्यो मान्यता छ म भन्दिनँ। त्यहाँ चुनाव हारेका र चुनाव हारेर चाहिँ एकदम तिलमिलाएका मान्छेहरू के गर्दैछन् भने सरकारप्रति अनास्था फैलाउने र मानव उनीहरूले सरकार चलाउनु पर्ने, केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो भन्ने जस्तो अभिव्यक्ति र व्यवहार गरिरहेका छन्।
हजुर हजुर
त्यो तिनीहरूको संविधान विपरीत, कानुन विपरीत, गलत, अप्रजातान्त्रिक चाहिँ क्रियाकलाप हो। देशको संविधान बमोजिम चाहिँ प्रधानमन्त्री नियुक्त हुने हो, सरकार बन्ने हो, त्यसका निम्ति आवश्यक बहुमतको सङ्ख्याको चाहिँ जनताबाट निर्वाचित भएर आउने परिपाटी छ। त्यो गरेर आए भयो नि त।
हजुर
उहाँहरू आवधिक निर्वाचन हो, यो सधैँका लागि होइन, 5 वर्षपछि फेरि निर्वाचन हुन्छ। हिजो चाहिँ ल ताजा जनादेशमा जाउँ न त, जितेर आउनुहोस् न, तपाईँहरूलाई त्यो पनि ढोका खुला हुन्छ भन्दा रामचन्द्र पौडेलजी लगायत केही जीहरू सर्वोच्च अदालत पुग्नुभयो पुनर्स्थापनाका लागि।
हजुर
आज चाहिँ संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना भएर संसद अधिवेशन चलेको पनि 1 महिनाभन्दा बढी, 1.5 महिना हुन लागिसक्यो। संसदलाई अनिर्णयको बन्दी बनाउनु भएको छ।
हजुर
उहाँहरू संसदमा कुनै चिज ल्याउनुहुन्न। सरकार हटाउने हो भने त संसदमा आउनु पर्यो नि त।
हजुर।
उहाँहरूलाई त्यो कसले हातखुट्टा बाँधेको छ?
अहिलेको यो राजनीतिक शक्ति सन्तुलनलाई हेर्दाखेरि अहिलेको सरकार नै थप 2 वर्ष लम्बिने सम्भावना कति छ?
सरकार अब 2 वर्ष नै सरकार सञ्चालन गर्नुपर्छ, कम्तीमा 5 वर्ष मुलुकको नेतृत्व एउटा सरकारले गरेका छैनन् 7 साल यता।
हजुर हजुर
यो सरकारले त्यो स्थायित्वको सुनिश्चितता गर्नुपर्छ भन्ने कोसिस छ।
हजुर
तर अस्थिरताका निम्ति लागेका विभिन्न तत्त्वहरू, स्वार्थी तत्त्वहरू स्वार्थका रोटी सेकिराखेका छन्। 5 वर्ष होइन, उनीहरू त 3 वर्ष पनि पुरा अवधि चल्न नदिनका निम्ति गत वैशाखदेखि के के गरिरहेका छन्।
हजुर हजुर हो
अझ 76 साल फागुन 3 गते सरकार गठनको 2 वर्ष पुग्यो। संविधान बमोजिम 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइने थिएन।
हजुर
2 वर्ष पुगेपछि जब प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो संसदलाई, त्यसपछि अस्थिरता चाहने विभिन्न तत्त्वहरूले विभिन्न सञ्चार माध्यम मार्फत अब अविश्वास प्रस्तावको निम्ति ढोका खुला भयो भनेर खुसी व्यक्त गरेर सम्पादकीय लेखे, टिप्पणी गरे, भाषण गरे, त्यो गतिविधि गरिरहेका छन्।
हजुर
तर तिनको दुःख के हो भने 138 सङ्ख्या पुर्याएर सरकारलाई विस्थापन गर्न सकिरहेका छैनन्।
हजुर हजुर
फागुन यता हेर्नु, फागुन चैत वैशाख महिनादेखि यता त नेकपाभित्र प्रचण्ड र माधव नेपालको संयुक्त चाहिँ गुटगत एकताका आधारमा के गरिएन सरकारलाई विस्थापित गर्न? तपाईँले आजसम्मका गतिविधि हेर्नुहुन्छ।
हजुर
तर उहाँहरूले जति चाहिँ दुःख गरे पनि उहाँहरू सफल हुनुभएको छैन। अहिले पनि उहाँहरू राज्यबाट लिएको सुरक्षाकर्मी, पिएसओहरू छोडेर गुपचुप चाहिँ सवारी साधनहरू प्रयोग गर्दै विभिन्न गोप्य बैठकहरूमा अपरिचित मान्छेहरू राखेर बैठक गरिरहनु भएको छ भन्ने पनि सञ्चार माध्यमहरूले लेखिराखेका छन्।
हजुर हजुर
तपाईँहरू तिनीहरूलाई सोध्नुहोस् न के गरिरहेका हुन्, उनीहरूलाई यो स्थिरता किन अपाच्य भएको, असह्य भएको, यो कुरा चाहिँ विश्लेषणको विषय हो।
हजुर
तर कुरा के हो भने प्रधानमन्त्रीले त विश्वासको चाहिँ स्थिति छ, बहुमत सङ्ख्या उहाँको साथमा छ, 138 सङ्ख्याको उहाँलाई समर्थन छ न्यूनतम।
हजुर
त्यो 138 सङ्ख्याको समर्थन रहन्जेल उहाँले चाहिँ सरकार सञ्चालन गर्नुहुन्छ।
हजुर
उहाँ त यो खालको खेल भइसकेपछि, चलखेल भइसकेपछि ताजा जनादेशमा जानुपर्छ भनेर प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको थियो।
हजुर
प्रतिनिधि सभा नै चाहिन्छ, त्यहीँबाट समाधान गर्छौँ भन्ने व्यक्तिहरूले आज चाहिँ देशलाई समाधान दिन सक्नु पर्यो नि त।
हजुर
उहाँहरूले त्यो दिन सक्नु भएको छैन। यो खालको नालायक राजनीति गरिरहेका व्यक्तिहरूको बारेमा म धेरै टिप्पणी गर्दिनँ।
हजुर। बिचमा मैले एउटा प्रश्न सोधेँ, यदि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लियो भने त्यसपछि कस्तो समीकरण बन्ला?
तपाईँ भन्नुहोस्, तपाईँसँग पखेटा छैनन्, तपाईँसँग पखेटा भयो भने तपाईँ आकाशमा उड्नु होला कि बेग हान्नु होला कि के गर्नु होला त?
हजुर
यस्तो हाइपोथेटिकल काल्पनिक प्रश्नको केही अर्थ हुन्न।
हजुर
उहाँहरूले फिर्ता गर्नुहोस् न पहिला, उहाँहरूलाई कसले रोकेको छ? अनुरोध पनि गर्नुभएको छैन।
हजुर
प्रधानमन्त्रीज्यूले त तपाईँहरू फिर्ता लिनुहोस्, तपाईँहरूको चाहिएको छैन समर्थन भन्नुभएको छ, सार्वजनिक रूपमा भन्नुभएको छ।
हजुर
उहाँहरूलाई के बाध्यता छ? कसले हात बाँधेर त्यहाँ अनिच्छापूर्वक समर्थन गर्न लगाइरहेको छ? यो चाहिँ उहाँहरूले जान्ने कुरा हो।
हजुर
फिर्ता लिनुहोस्, त्यसपछि के गर्ने भन्ने कुराको त अब समर्थन प्राप्त भए सरकार चल्छ, समर्थन गुमाउनु भयो भने, बहुमतको समर्थन गुमाउनु भयो भने प्रधानमन्त्रीले प्रमुख विपक्षको हैसियतमा बसेर भूमिका खेल्ने भन्नुभएको छ।
त्यसो भएर गणितको खेल गरेर, यो सत्ताको खेल गरेर, गठबन्धन गरेर अनेक ढङ्गले जसरी पनि सरकार टिकाउनुपर्छ, सरकारमै रहनुपर्छ भन्ने प्रधानमन्त्रीको जोड छैन। यो त तपाईँहरूले बुझ्नु पर्यो नि।
हजुर हजुर। अहिले चाहिँ यो सरकारभन्दा बाहिर रहेका पार्टीहरू जस्तै जनता समाजवादी, जसपा, अनि त्यसपछि नेपाली काङ्ग्रेस र माओवादी, सरकारभन्दा बाहिर रहेका पार्टीहरू एकजुट भएर सरकार बनाउने सम्भावना कति छ?
त्यो पनि हुन दिनुहोस् न, हुन दिनुहोस् न उनीहरूले।
त्यसको सम्भावना कति छ हजुरले कसरी बुझ्नु?
त्यो सम्भावना मैले चाहिँ देख्दिनँ। त्यो सम्भावना भएको भए त यो 1.5 महिना किन खेर जान्थ्यो? त्यो सम्भावना भएको भए त 2076 फागुन 3 पछि नै उहाँहरूले त्यसलाई कार्यान्वयनमा ल्याउनुहुन्थ्यो नि त।
हजुर
त्यसो भएर त्यो सम्भावना देखिन्न। उहाँहरू त्यो नसकेरै हो, उहाँहरूको कृपामा यो सरकार टिकेको होइन। उहाँहरूको अयोग्यतामा, नालायकीमा, उहाँहरूको अनेकतामा, उहाँहरूको चाहिँ भिन्न भिन्न पार्टीको अस्तित्वमा चाहिँ यो सरकारले काम गरिराखेको, उहाँहरूले त्यो गर्न सक्नुहुन्न।
हजुर
कथम गर्नुभयो भने पनि त्यो कुनै टिक्ने, प्रभावकारी काम गर्ने, जनतालाई राहत सुविधा दिने, देशमा विकास गर्ने, नागरिकलाई खुसी बनाउने कुनै काम गर्ने गठबन्धन त्यो बन्दैन।
हजुर
फगत सत्ता स्वार्थको एउटा चाहिँ तुष्टिकरणको पुरा गर्ने माध्यम मात्रै हुनसक्छ।
हजुर। अहिले बाहिर बाहिर के पनि हल्ला छ भन्दाखेरि प्रधानमन्त्रीले फेरि संसद विघटन गर्ने सम्भावना कति छ?
यो हल्लातिर नजानुहोस्, म हल्लाको जवाब दिन्न, म चाहिँ हल्लाको जवाब दिने ठाउँमा छैन।
हजुर। प्रधानमन्त्रीले फेरि पुनः संसद विघटन गर्नुहुन्छ भन्ने सम्भावना छ?
त्यो देशको आवश्यकताले संसद चलेन, संसदले संविधान बमोजिम काम गरेन, त्यसलाई बन्धक बनाइयो, त्यसलाई निहित स्वार्थको माध्यम बनाइयो भने संसद फेरि प्रतिनिधि सभा विघटन संविधान बमोजिम हुन सक्छ।
फेरि विघटन हुनसक्छ, फेरि हुनसक्छ।
त्यसका निम्ति चाहिँ संविधानका विभिन्न चक्रहरू छन्। तपाईँले विभिन्न धारा 76 1 2 3 4 5 6 छवटा धाराका चाहिँ अभ्यासहरू हेर्नुहोस्।
हजुर हजुर
अहिले एक धारा 76(1) को सरकार पार्टी विभाजनको चाहिँ स्थितिपछि खास गरी सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि धारा 2 को भएको छ।
हजुर
कथम माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता गर्यो भने यो धारा 3 को सरकार हुन्छ। त्यतिखेर पनि लार्जेस्ट पार्टीको चाहिँ नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्छ।
हजुर
पुष्पकमल दाहाल प्रचण्डले त्यो समर्थन फिर्ता गर्नुभयो भने त के फरक पर्छ र? एक्लो लार्जेस्ट पार्टीको सरकार फेरि गठन हुन्छ। त्यसपछि विश्वासको मतको कुरा हुनसक्छ। कुनै एकजना प्रतिनिधि सभाको सदस्यले 138 जना सभासदहरूको, सांसदहरूको समर्थनसहित राष्ट्रपतिमा समावेदन गर्यो भने पनि प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ धारा 76(4) मा। त्यस्तो सरकारले चाहिँ अविश्वास के अरे विश्वासको मत ल्याउन सकेन भने चाहिँ फेरि अब चुनावमा जाने ढोकाहरू खुल्छन्। त्यसो भएर संविधान बमोजिमका यी व्यवस्थाहरूलाई हेर्नुपर्ने भन्ने अदालतको चाहिँ फैसला त्यो छ।
हजुर हजुर
त्यसअनुसार नै अगाडि बढ्ने हो। प्रधानमन्त्रीले बाध्यात्मक रूपमा कदम चाल्नुहुन्छ। रहरका निम्ति विघटन नै गर्नुपर्छ भन्ने विषय होइन, विश्लेषण होइन। प्रधानमन्त्रीज्यूले परिस्थितिलाई कसरी अगाडि बढाइन्छ, कि त संसदलाई प्रभावकारी बनाउनु पर्यो, कामकाजी बनाउनु पर्यो, नत्र निकममा संसद राखेर त जनतालाई धोका हुन्छ नि।
हजुर।
जनतालाई धोका दिने गरी त चाहिँ कुनै अलमल गर्न, दुविधामा बस्न त हुन्न नि त।